प्लास्टरको काम भइरहेको यहाँले देखिरहनु भएको छ। झ्याल ढोकाहरू पनि लगाइँदैछ। अगाडिपट्टि कल देखिरहनु भएको छ। पानी निकाल्ने कल हो यहाँ। यहाँका मिस्त्रीहरूले काम गरिरहनु भएको छ, धमाधम काम गरिरहनु भएको छ। हेर्दाखेरि निकै सुन्दर देखिन्छ, राम्रो देखिन्छ, मजबुत पनि बनेको जस्तो देखिन्छ। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ। यतापट्टि एउटा कोठा, उता एउटा, जम्मा तिनवटा कोठाको घर बनेको हामीले बाहिरबाट देख्यौँ। अब हामी भित्रतिर जाउँ, कस्तो घर बन्दैछ त यो घर हामी हेरौँ। यहाँनिर कल देखिरहनु भएको छ। दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको पुनः हार्दिक स्वागत तथा अभिवादन। आज हामी पूर्वी नेपालको झापा जिल्लाको दमकमा आइपुगेका छौँ। यहाँनिर भुइँकटरको घर निर्माण भइरहेको छ। यहाँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। हिजो मात्रै यो जग्गा पास भएको छ। दर्शकवृन्द, भुइँकटरले आफ्नो बनाउनु भएको छ यो जग्गा, उहाँले धनी पूर्जा प्राप्त गर्नुभएको छ। आज हामी त्यही जग्गामा घर निर्माण भइरहेछ। त्यो घर निर्माणको रिपोर्ट हामी यहाँहरूलाई देखाउन आइरहेका छौँ। यहाँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, घर निर्माण भइरहेको छ। आउनुहोस् दर्शकवृन्द, घर निर्माण भइरहेछ, कस्तो घर बन्दैछ, कति कोठाको बन्दैछ, त्यो हामी यहाँहरूलाई सबै पार्ट पार्ट देखाउनेछौँ। आउनुहोस् दर्शकवृन्द, उतैतिर जाउँ। दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ, यतिखेर घर निर्माण भइरहेछ। अत्यन्तै सुन्दर घर देखिरहनु भएको छ यहाँहरूले। काम धमाधम भइरहेको छ, प्लास्टरको काम भइरहेको यहाँहरूले देखिरहनु भएको छ। झ्याल ढोकाहरू पनि लगाइँदैछ। अगाडिपट्टि कल देखिरहनु भएको छ, पानी निकाल्ने कल हो यहाँ। यहाँका मिस्त्रीहरूले काम गरिरहनु भएको छ, धमाधम काम गरिरहनु भएको छ। हेर्दाखेरि निकै सुन्दर देखिन्छ, राम्रो देखिन्छ, मजबुत पनि बनेको जस्तो देखिन्छ। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ। यतापट्टि एउटा कोठा, उता एउटा, जम्मा तिनवटा कोठाको घर बनेको हामीले बाहिरबाट देख्यौँ। अब हामी भित्रतिर जाउँ, कस्तो घर बन्दैछ त यो घर हामी हेरौँ। यहाँनिर कल देखिरहनु भएको छ। यो पानी निकाल्ने कल, यहाँबाट पानी निकालिन्छ र खाने अथवा प्रयोग गर्नको निम्ति हो यो। यहाँनिर एकदमै प्लास्टर गरिरहनु भएको छ, निकै सुन्दर ढङ्गले प्लास्टर देख्नु भएको छ। यहाँ बालुवा सिमेन्टहरू मुछ्ने काम भइरहेको छ। यतापट्टि चाल्ने प्लास्टर छ। दर्शकवृन्द, निकै राम्रो प्लास्टर गरिएको छ, मजबुत ढङ्गले निर्माण गरिएको छ। अब हामी भित्रपट्टि जाउँ। यहाँ एउटा सानो कौसी पनि छ, निकै राम्रो कौसी। यहाँनिर तला तला गरेर खुड्किला, उक्लिने खुड्किला बनाइएको छ र यहाँ मजबुत ढङ्गले खोलाको गिटी भनौँ न, यसलाई चाहिँ अलिक ठुलो खालको ढुङ्गाहरू एकदमै खोलाबाट ल्याएर चाहिँ राखेको छ। यसको मतलब निकै मजबुत ढङ्गले यो घर बन्दैछ भन्ने आभास हामीले यहाँबाट देखिरहेका छौँ। यतिखेर नै निकै चाहिँ खोलाको मजबुत ढुङ्गाहरू हैन, निकै दह्रो र मजबुत ढुङ्गाहरू यहाँ बिछ्याइएको छ। यो कौसी भयो। यतापट्टि एउटा कोठा छ, चिटिक्कको कोठा, प्लास्टर भइसकेको छ। यहाँ माथि ढलान चाहिँ हुन बाँकी नै छ, प्लास्टर देखिएको छ। यता झ्याल छ, दुईटा झ्याल भएको निकै सुन्दर चिटिक्कको यो कोठा देखिरहनु भएको छ यहाँले दर्शकवृन्द। र यसको बाहिरी भित्री प्लास्टर चाहिँ सकिएको छ। यो एउटा कोठा भयो। अब यतापट्टि छिरौँ, यहाँनिर त्योभन्दा अलि ठुलो कोठा देखिएको छ, अथवा यो चाहिँ प्यासेज रहेछ यहाँनिर। यहाँ पक्कै पनि यहाँनिर बार हुन्छ, यहाँनिर वाल लगाइन्छ, यो प्यासेज हो। र यतापट्टि कोठा बनिरहनु कोठा छ यतापट्टि, निकै सुन्दर राम्रो कोठा छ। यहाँनिर मिस्त्रीहरूले काम गरिरहनु भएको छ। आउनुहोस्, उहाँसँग पनि थोरै कुराकानी गरौँ। यो काम गर्नुभएको कति भयो यहाँहरूले?
हाम्रो लगभग 5 गते 1 महिना भइसक्यो। अब कति 9 10 1 महिना 5 दिन भइसक्यो, 5 दिन भइसक्यो।
एक महिना 5 दिन, 35 दिन भयो होइन?
35 दिन हजुर।
35 दिनमा यो सबै निर्माण पुरा भइसकेको हो?
हजुर, अब यो प्लास्टर त लगभग सकिसक्यो। अब टोयलेट र टोयलेट बाथरुम ढलाई अनि यति नै बाँकी छ।
टोयलेट बाथरुम अनि माथिको ढलाई र यो तलको पनि होइन ढलाईहरू गर्ने होला। माथि के हुन्छ?
माथि छाना।
माथि छाना, टिनको छाना हुन्छ है?
हजुर, टच।
तल चाहिँ ढलाई हुन्छ, माथि चाहिँ टिनको छाना हुन्छ।
छाना छ हजुर।
कहिलेसम्म निर्माण पुरा हुने भनिएको छ?
यो लगभग यो कार्तिकभित्रमै अब भित्राउने कुरा थियो।
कार्तिकभित्रमै चाहिँ भुइँकटर भाइहरूलाई होइन भित्र्याउने कुरो छ।
दसैँ। हजुर। हजुर।
लगभग तिहारको अगाडि नै भित्र्याउने कुरो छ।
हजुर।
काम गरिरहनु भएको छ, उहाँको काममा हामी डिस्टर्ब नगरौँ। यहाँलाई धन्यवाद। उहाँहरूले निकै राम्रो तरिकाले बनाइराख्नु भएको छ घर, होइन। हामीले बाहिरबाट हेर्दाखेरि निकै मजबुत घर यो बन्दैछ। सानो घर छ तर चिटिक्कको छ, होइन। निकै चाहिँ मेहनत गरेर बनाइएको छ। मैले भनिसकेँ दर्शकबिन, पुरै खोलाको यहाँनिर चाहिँ गिटी अथवा यो रोडा भनिन्छ, ठुलो खालको रोडा भनिन्छ, यो यहाँनिर राखिएको छ। यसको मतलब कि यो घर निकै मजबुत छ भन्ने आभास हुन्छ हामीलाई। अब यतापट्टि कोठा हेरौँ। हामीले जम्मा तिनवटा कोठा देख्यौँ दर्शकबिन। यहाँनिर एउटा बाहिरपट्टिको कोठा, एउटा यतापट्टि र यता एकदम चिटिक्क परेको सबै कोठाहरू मिलेको, चौको मिलेको राम्रो यो घर बनिएको छ। तिनवटा कोठाको निकै राम्रो र मजबुत घर यो बनेको छ भन्ने हामीलाई लाग्छ। भुइँकटर भाइको यो घरमा निकै बसाइ पक्कै पनि शानदार हुन्छ दर्शकबिन, हामीले त्यो देखिरहेका छौँ यहाँनिर। अब हामी बाहिरपट्टि जान्छौँ, पछाडिपट्टिको बाहिर कस्तो छ यहाँनिर। पछाडिपट्टिको बाहिर यहाँ खुड्किला, झर्ने खुड्किला छ र यतापट्टि पक्कै पनि यो टोयलेट र बाथरुम हुनुपर्छ। यहाँनिर टोयलेट बाथरुम बनिँदैछ। यसमा यहाँ इँटा लगाउने काम अथवा माथि ढलाइ गर्ने काम बाँकी नै छ। माथि ढलाइ गर्नकै निम्ति होला सायद यो खाँबा खुट्टीहरू राखिएको छ। यसरी निर्माण भइरहेको छ दर्शकबिन भुइँकटरको घर। हामीले भुइँकटरको घरको भित्री पाट पाट हामीले यहाँहरूलाई देखायौँ। अब अलिकति टाढाबाट हामी यहाँलाई भुइँकटरको घर देखाउन चाहन्छौँ। पछाडिपट्टिको भाग, अगाडिपट्टिको भाग यहाँहरूले देख्नुभयो। अब हामी पछाडिपट्टिको भाग देखाउँदैछौँ दर्शकबिन। यो भुइँकटर भाइको पछाडिपट्टिको भाग हो। यहाँ टोयलेट बाथरुम पनि बनिरहेको छ। माथि मिस्त्रीले काम पनि गरिरहनु भएको छ, होइन, हतार हतार गरिरहनु भएको छ। उहाँहरूको भनाइअनुसार लगभग तिहार अगाडि नै भुइँकटर भाइलाई यो घरभित्र भित्र्याउने भनिएको छ। यो घर निर्माणको संयोजक पूर्ण वैवाको भनाइअनुसार पनि सकभर तिहार अगाडि नै उहाँहरूलाई, उहाँको परिवारलाई, भुइँकटर भाइको परिवारलाई यो घरमा भित्र्याउने भनिएको छ। दर्शकवृन्द, यहाँ बालुवाहरू देखिरहनु भएको छ, बालुवा चाल्ने ठाउँ छ यहाँनिर र मिस्त्रीले धमाधम काम गरिरहनु भएको छ। कामना गरौँ उहाँहरूलाई यो घरमा तिहार अगाडि नै भित्र्याउन संयोजक पूर्ण वैवा दाइ सफल हुनुहुनेछ र यहाँका सबै मिस्त्रीहरूले पनि तिहार अगावै यो घर निर्माण गरिसक्नुहुनेछ भन्ने आशा गरौँ।
यो स्कुल बन्दै गरेको छ, केही महिना पछाडि यो स्कुल यहाँ सर्नेछ र भुइँकटरका आमा बुवाहरूलाई पनि रोजगार दिने र भुइँकटरको जेठी दिदी ठुली दिदीलाई पनि रोजगार दिने भनेर प्रतिबद्धता जनाउनु भएको छ प्रिन्सिपलले भनेर भन्नु।
दर्शकवृन्द, भुइँकटरको यो सुन्दर सानो चिटिक्कको घरको पछाडि एउटा निकै दमकको राम्रो स्कुल यहाँ निर्माण भइरहेको छ। यो स्कुल सञ्चालन भइरहेको छ, अलि मासतिर सञ्चालन भइरहेको छ। यो स्कुल चाहिँ अब यहाँ सर्ने भनिएको छ। यो स्कुलको कारणले गर्दाखेरि भुइँकटर भाइलाई केही अवसरहरू पनि यहाँ प्राप्त हुने भनेर जानकारीमा आएको छ। भुइँकटर भाइको बुबा मम्मीलाई पनि यो स्कुलले रोजगारी दिने भन्ने खालको आश्वासन दिनुभएको छ, अथवा भुइँकटर भाइको दिदीलाई पनि रोजगारी दिने भन्ने खालको आश्वासन छ र भुइँकटर लगायतका भाइ बहिनीलाई पनि यो स्कुलमा पढाइदिने भन्ने खालको कुरा पनि स्कुलको प्रिन्सिपलले भन्नुभएको छ। स्कुलको चाहिँ के हो? कुन स्कुल?
थाहा नै छैन। ओ त्यो स्कुलको नाम के हो? यो
स्कुलको प्रिन्सिपलले उहाँहरूलाई चाहिँ केही रोजगारी दिने भनेर चाहिँ आश्वासन पनि दिनुभएको छ। यसले गर्दा भुइँकटर भाइलाई केही यहाँ अवसरहरू पनि प्राप्त भएको छ। दर्शकवृन्द, यहाँ एउटा सुन्दर स्कुल आउँदैछ र भुइँकटर भाइलाई स्कुलको सरहरूले चाहिँ फ्रीमा ट्युसन पढाउने भन्ने खालको पनि आश्वासन दिनुभएको छ भनेर घर निर्माण समितिको संयोजक पूर्ण वैवा दाइले भन्नुभएको छ।
भुइँकटरको दिदी उसुको गोल्ड मेडालिस्ट हो कि, अनि उसले पनि यहाँनिर 1 घन्टा 2 घन्टा सिकायो भने उसलाई पनि केही पैसा दिने भन्ने कुरो पनि भएको छ।
दर्शकवृन्द, चर्चित भाइ भुइँकटरको दिदी उसु गेमको गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। यो स्कुलमा उसु गेम सम्बन्धी उहाँलाई रोजगारी दिने भन्ने कुरा पनि गर्नुभएको छ। लगभग भुइँकटरको आमा बुवादेखि दिदीसम्मले चाहिँ यहाँ नजिकै रोजगारी पाउने भन्ने खालको आश्वासनहरू आएको छ। यो कुरा अत्यन्तै चाहिँ खुसीको कुरा हो दर्शकवृन्द, भुइँकटरको परिवारको लागि पनि, तपाईँ हामी सबैको लागि, जसले भुइँकटर भाइलाई माया गर्छौँ, उहाँलाई सहयोग गर्छौँ होइन, तपाईँ हामी सबैको लागि यो खुसीको कुरा हो। किनभने उहाँको परिवारले नजिकै रोजगारी पाउनु, उहाँको दिदीले नजिकै होइन उसुको ट्रेनिङ टिचरको रूपमा रोजगारी पाउनु भनेको भुइँकटरको निम्ति राम्रो कुरा हो र यो तपाईँहरूलाई म खुसीको कुरा पनि यहाँहरू समक्ष मैले सेयर गरेँ।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।